नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द आजको यस भिडियोमा। यस भिडियोमा हामीले बिएड प्रथम वर्षमा मेजर तथा माइनर नेपाली पढ्ने विद्यार्थीहरूको नेपाली कथा र उपन्यास भन्ने विषयको एकाइ 3 मा रहेको उपन्यासको सैद्धान्तिक खण्डबाट वार्षिक परीक्षामा सोध्ने सम्पूर्ण प्रश्न र उत्तर सम्बन्धी भिडियो लिएर आएका छौँ। यो विषय नेप एड 416 मेजरहरूको र नेप एड 418 माइनरहरूको रहेको छ, जसबाट एकाइ 3 बाट सोध्न सक्ने सम्पूर्ण प्रश्न र उत्तरहरू आजको यो भिडियोमा लिएर आएका छौँ। योभन्दा अगाडिका भिडियो हाम्रो च्यानलको प्लेलिस्टमा छ, चेक गर्नुहोला। अब सुरु गरौँ साथीहरू आजको यो भिडियो। एकाइ 3 मा रहेको छ उपन्यास सिद्धान्त र नेपाली उपन्यासको विकासक्रम। यस पाठबाट सोध्न सक्ने विषयगत प्रश्नहरू र उत्तर लेख्ने तरिका यस प्रकार रहेको छ। पहिलो प्रश्न रहेको छ, कुनै चार उत्कृष्ट परिभाषासहित उपन्यास विधालाई चिनाउनुहोस्। यसको उत्तर यसरी लेख्नुहोला। नेपाली साहित्यमा उपन्यास विधालाई एक महत्त्वपूर्ण विधाको रूपमा स्वीकार गरिएको छ। उपन्यास शब्द उप प्लस नि प्लस अस प्लस अ गरी चारवटा रूप मिलेर निष्पन्न संस्कृत भाषामूलक शब्द हो। यो अङ्ग्रेजी भाषाको नोभेल शब्दको पर्यायवाची शब्दको रूपमा नेपाली भाषा र साहित्यमा प्रचलित छ। ल्याटिन भाषाको नोभ्युज शब्दको रूपान्तरित शब्द नै नोभेले हो र फ्रान्सका यस्ता कृतिलाई नोभेला भनिन्थ्यो। इटालियली शब्द नोभेलाको उत्पत्ति पनि यसै शब्दबाट भएको हो। साहित्यका अन्य विधाहरूको तुलनामा उपन्यास विधा बढी लोकप्रिय बन्दै गएको छ। उपन्यास विधाका सम्बन्धमा पूर्वीय र पाश्चात्य साहित्यका विद्वानहरूले विभिन्न ढङ्गबाट परिभाषा दिएका छन्। उनीहरूले दिएका केही महत्त्वपूर्ण परिभाषाहरू यस प्रकार छन्। उपन्यास मानव अनुभवको निरूपण हो। त्यो पदार्थ वा आदर्श यथार्थ होस् तर त्यसमा जीवनको आलोचना रहन्छ। मुलर। उपन्यास एक यस्तो कल्पित विशाल काय तथा गद्यमय आख्यान हो जसमा एउटै कथानक अन्तर्गत यथार्थ जीवनको प्रतिनिधित्व गर्ने पात्रहरू एवं तिनका क्रियाकलापको वर्णन रहन्छ। वेबस्टर। उपन्यास भनेको ठिक्कको लम्बाइ भएको आख्यान हो जो एउटै लामो भाग वा धेरै भागहरूमा विस्तारित भएको हुन्छ, जहाँ चरित्रहरू र कार्यहरूले धेरै वा कम जटिलता भएको कथावस्तुको चित्रणभित्र वर्तमान अथवा विगत समयको वास्तविक जीवन प्रतिनिधित्व गरेका हुन्छन्। The Oxford dictionary. युक्तिपूर्ण ढङ्गले आफ्नो अभिप्रायलाई प्रस्तुत गर्नु उपन्यास हो। भरतमुनि। साहित्यका अन्य विधाका तुलनामा उपन्यास विधा बढी लोकप्रिय बनेको पाइन्छ। साहित्यका अन्य विधाका जस्तै उपन्यास विधाको पनि आफ्नै संरचना रहेको छ। उपन्यास विधामा पनि वस्तुको संरचनात्मक परिपूर्णताका लागि आवश्यक उपमा हुने भएकाले यसको पूर्णताका लागि केही यस्ता महत्त्वपूर्ण तत्त्वहरू आवश्यक हुन्छन्। तिनै तत्त्वहरूमध्ये कतिपय तत्त्व अनिवार्य हुन्छन् भने कतिपय सहायक तत्त्वका रूपमा रहेका हुन्छन्। ती तत्त्वहरू जे जस्ता भए पनि तिनको कुशल र कलापूर्ण संयोजनमा नै कुनै पनि साहित्यिक संरचना वा विधाको सफलता निर्भर रहन्छ। उपन्यास पनि अत्यन्त महत्त्वपूर्ण साहित्यिक विधा भएकाले यसको संरचनामा पनि तत्त्वगत संरचनाको भूमिका महत्त्वपूर्ण रहेको पाइन्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, कथा र उपन्यासका समता र भिन्नताको सूची बनाउनुहोस् अथवा कथालाई लम्ब्याएर उपन्यास बनाउन सकिँदैन, यस भनाइलाई स्पष्ट पार्नुहोस्। यसको उत्तर, उपन्यासको स्वरूप निर्माण हुन विभिन्न अवस्थाहरूको अन्वय हुनुपर्दछ। उपन्यासलाई कुनै नीति, नियम, कुनै समय वा आकार प्रकारको सीमाले बन्धनभित्र राख्न सक्दैन। उपन्यास र कथा गद्य साहित्य अन्तर्गत पर्ने आख्यानात्मक विधा हुन्। यी दुवै विधा स्वतन्त्र विधा हुन्। यी दुवैमा समान वा असमान पक्षहरू रहेका छन्। यी दुवै विधामा पाइने गद्य विधा, श्रव्य विधा, आख्यानात्मक जस्ता केही समान तत्त्वहरूले गर्दा कसैले कथाको विस्तारित रूप उपन्यासलाई माने पनि उपन्यास कथाको विस्तारित रूप भने होइन। यसलाई निम्न तथ्यहरूले प्रष्ट पार्दछन्। कथामा थोरै पात्र हुन्छन् भने उपन्यासमा बहुल पात्र हुन्छन्। कथामा उद्देश्य, विषय र विषय विस्तार एउटै हुन्छ भने उपन्यासमा धेरै उपकथा र बहुउद्देश्य हुन्छन्। कथाको संवाद छोटो हुन्छ भने उपन्यासको विस्तृत र व्याख्यात्मक हुन्छ। कथा सानो आकारको भएकाले एक बसाइमा पढेर सकिन्छ भने उपन्यासको लागि बढी समय खर्च हुन्छ। कथाले जीवनको एउटा पाटोको चित्रण गर्छ भने उपन्यासले विविध पाटोको चित्रण गर्छ। कथालाई एउटा फुलको थुङ्गाको रूपमा लिन सकिन्छ भने उपन्यास विशाल उद्यान हो। माथि उल्लेखित कारणहरूले गर्दा कथा र उपन्यास दुवै स्वतन्त्र र फरक अस्तित्व विधा भएका विधा हुन्। वास्तवमा उपन्यासको स्वरूप निर्धारण गर्दा वस्तुको क्रमिकता, नियमितताको साथसाथै वस्तुको पूर्णता र कारुणिकता र मार्मिकताको प्रस्तुति हुनुपर्छ। तसर्थ कथाको विस्तारित रूप उपन्यास होइन, कथालाई तन्काएर उपन्यास बनाउन सकिँदैन। अर्को प्रश्न, उपन्यासका तत्त्वहरू दर्शाउँदै प्रमुख तत्त्वहरूको संक्षिप्त परिचय दिनुहोस्।
अब यसमा सुरुमा परिचय लेख्ने कुरा भयो। उपन्यास साहित्यको नयाँ विधा हो। यसले जीवन जगतका विविध पक्षहरूको सजीव चित्रण गर्छ। उपन्यास निर्माणका क्रममा यसभित्र विभिन्न तत्त्वहरू समावेश हुनुपर्छ, जसलाई उपन्यासका तत्त्वहरू भनिन्छ। उपन्यासका तत्त्वका सम्बन्धमा विद्वानहरूको एउटै मत पाइँदैन। परम्परागत रूपमा उपन्यासका तत्त्वहरू भन्नाले कथानक, चरित्र, संवाद, देश, काल, वातावरण, भाषा शैली तथा उद्देश्यलाई लिइन्थ्यो भने वर्तमानमा उपन्यासका तत्त्वहरूलाई यस प्रकार चर्चा गर्न सकिन्छ। नम्बर 1, कथानक। यसको व्याख्यालाई पौज गर्दै हेर्नुहोला, मैले तत्त्वहरूको बारेमा मात्रै भन्छु। 1, कथानक। 2, चरित्र पात्र। 3, उद्देश्य सारवस्तु। 4, देशकाल र वातावरण, यसलाई परिवेश पनि भनिन्छ। 5, दृष्टिबिन्दु। 6, भाषा शैली। 7, प्रतीक र बिम्ब। यसरी 7 प्रकारका तत्त्वहरू रहेका छन् र अन्त्यमा तपाईँले निष्कर्षको छुट्टै अनुच्छेद लेख्न सक्नुहुन्छ। अर्को प्रश्न छ, विषयवस्तु र उद्देश्यका आधारमा उपन्यासको वर्गीकरण गर्नुहोस्। यसको उत्तर, उपन्यास विश्व साहित्यमा नवीन वा कान्छो विधा मानिन्छ। उपन्याससँग सम्बद्ध विषयवस्तु अथवा उपन्यासले अङ्गीकार गरेको विषयवस्तुका दृष्टिबाट उपन्यासलाई यस प्रकार विभाजन गर्न सकिन्छ। यहाँ चाहिँ परिचय अझै धेरै लेख्नुहोला र उपन्यासका प्रकारहरू लेख्नुहोला अनि प्रकार अनि वर्णन गर्नुहोला। यहाँ वर्णन गरिएको छ, वर्णनलाई पज गरेर अध्ययन गर्नुहोला। मैले चाहिँ उपन्यासका प्रकार मात्रै तपाईँहरूलाई पढेर सुनाउँछु। नम्बर 1, सामाजिक उपन्यास। नम्बर 2, ऐतिहासिक उपन्यास। नम्बर 3, राजनैतिक उपन्यास। नम्बर 4, दार्शनिक उपन्यास। नम्बर 5, आञ्चलिक उपन्यास। नम्बर 6, मनोवैज्ञानिक उपन्यास। 7, जासुसी उपन्यास। 8, पौराणिक सांस्कृतिक उपन्यास। उपन्यास लेख्दा कुन उद्देश्य पुरा गर्नका लागि लेखिएको हुन्छ, सोको उद्देश्य वा औपन्यासिक तत्त्वको आधारमा उपन्यासको पनि वर्गीकरण गर्न सकिन्छ। यो उद्देश्यका आधारमा गरिएको उपन्यासको वर्गीकरण हो, जसमा रहेको छ 1, घटना प्रधान उपन्यास। 2, चरित्र प्रधान उपन्यास। 3, नाटकीय उपन्यास। त्यसैगरी अर्को प्रश्न रहेको छ, नेपाली उपन्यासका विभिन्न काल र तिनका प्रवृत्तिहरूको उल्लेख गर्नुहोस्। यसको उत्तर रहेको छ, नेपाली उपन्यासको विकास प्रक्रियाको उठान नेपाली साहित्यको आख्यान लेखनबाट नै सुरु भएको मानिन्छ। विक्रम सम्वत 1827मा शक्तिवल्लभ अर्यालको महाभारत विराट पर्व नामक आख्यानात्मक कृति प्रकाशन भएबाट नेपाली उपन्यासको आरम्भ भएको मानिन्छ। त्यस समयदेखि हालसम्मको उपन्यासका प्रमुख कालहरूलाई, मोडहरूलाई निम्नानुसार चर्चा गर्न सकिन्छ। नम्बर 1, प्राथमिक काल, विक्रम सम्वत 1827देखि 1945सम्म। प्राथमिक कालको प्रारम्भ शक्तिवल्लभ अर्यालको हास्य कदम्बबाट सुरुवात भएको हो। शक्तिवल्लभ अर्यालको महाभारत विराट पर्वबाट हो, यहाँ गलत छ। यस समयका कृति तथा उपन्यास कुन हुन् भनेर छुट्याउन सकिने अवस्था छैन। त्यसैले हामीले प्राथमिक काल कथाको र उपन्यासको एउटै नै पढेका छौँ। प्राथमिक कालका प्रमुख विशेषताहरू यस प्रकार रहेका छन्। धार्मिक ग्रन्थहरूको रूपान्तरण गरिनु, अधिकांश कृतिहरू अप्रकाशित हुनु, समाजलाई असल मार्गमा डोर्याउनु, औपदेशिक प्रवृत्ति हुनु, औपन्यासिक गुण कम पाइनु। नम्बर 2, माध्यमिक काल, 1946देखि 1990सम्मको समय। नेपाली उपन्यासको यस समयलाई मध्यकाल भनिन्छ। साहित्यकारहरूले वीर सिक्कालाई मध्यकालीन उपन्यासको प्रारम्भ मानेका छन्। यसमा काल्पनिकता, रोमाञ्चकारिता जस्ता उपन्यासिक तत्त्वहरू पाइन्छन्। यस चरणका उपन्यासहरूमा तिलस्मी, जासुसी, धार्मिक, पौराणिक र नीतिपरक विकृति विरोधी आदि प्रवृत्ति रहेको पाइन्छ। यस्ता उपन्यासहरूमा, यस कालका उपन्यासहरूमा वीर सिक्का, महेन्द्र प्रभा, वीर चरित्र आदि पर्छन्। माध्यमिककालीन उपन्यासका प्रमुख विशेषताहरू यस प्रकार छन्। संस्कृत र उर्दूमूलक उपाख्यानको अनुवाद गर्नु, मनोरञ्जन र श्रृङ्गारमा केन्द्रित रहेर उपन्यास रचना गर्नु, अतिरञ्जनात्मक र प्रेमपरक कथानक, कथानक र चरित्रको व्यवस्थित प्रस्तुतिको अभाव, नीतिपरक तथा सुधारवादी स्वर, नारीप्रति परम्परागत दृष्टि आदि। नम्बर 3 मा छ आधुनिक काल। विक्रम सम्वत 1991देखि हालसम्मको समयावधिलाई आधुनिक काल भनिन्छ। नेपाली उपन्यासको आधुनिक कालको सुरुवात रुद्रराज पाण्डेको रूपमती उपन्यासबाट भएको मानिन्छ। त्यसपछि नेपाली उपन्यास परम्परामा विभिन्न वाद र परम्पराहरू भित्रिन थालेका छन्। तीमध्ये आदर्शोन्मुख यथार्थवाद, सामाजिक यथार्थवाद, आलोचनात्मक यथार्थवाद, मिथकीय धारा आदि प्रमुख रहेका छन्। यी धारा र वादहरूले विश्व साहित्यमा झैँ नेपाली साहित्यमा पनि नव प्रयोग भित्राएका छन्। यो आधुनिक कालका विशेषताहरू यस प्रकार रहेका छन्। प्रयोगशीलता, नारीवादी दृष्टिकोण, मिथकीय प्रयोग, सामाजिक यथार्थवादी, सुधारवादी स्वर, यथार्थवादी, प्रगतिवादी। समग्रमा रूपमतीदेखि सुरु भएको आधुनिक उपन्यासको परम्परामा पाश्चात्य नवीन शैलीको प्रयोग भित्रिएको पाइन्छ। अर्को प्रश्न छ, आधुनिक नेपाली उपन्यासको दोस्रो मोड र यसका विभिन्न धाराहरूका साथै प्रवृत्तिको चर्चा गर्नुहोस् अथवा आधुनिक नेपाली उपन्यासको फाँटमा देखिएका मोड र प्रवृत्तिहरू औँल्याउनुहोस्। अब यहाँ परिचय अलिकति लेख्नुहोला। आधुनिक नेपाली उपन्यासको द्वितीय चरण विक्रम सम्वत 2021 देखि हालसम्मको समयावधिलाई मानिन्छ। यस चरणमा विभिन्न धाराहरू रहेका छन् जसलाई निम्नअनुसार प्रस्तुत गर्न सकिन्छ भनेको छ। मैले यहाँ धाराको नाम मात्रै भन्छु, तपाईँले चाहिँ धाराको नाम, परिचय अनि त्यसपछि यसका विशेषताहरूलाई पौस गरेर अध्ययन गर्नुहोला। नम्बर 1 मा रहेको छ विसङ्गतिवादी धारा, पौस गरेर अध्ययन गर्नुहोला। नम्बर 2 मा छ अस्तित्ववादी धारा, यसलाई पनि त्यसै गरी अध्ययन गर्नुहोला। 3 मा छ समाजवादी यथार्थवादी धारा, 4 मा रहेको छ प्रयोगवादी धारा, नम्बर 5 मा छ मिथकीय धारा। रूपमती उपन्यासबाट सुरु भएको आधुनिक नेपाली उपन्यास परम्परा आजसम्म पनि विभिन्न चरण र विशेषता लिई अगाडि बढिरहेको छ। यसमा नवीन प्रयोगहरू वर्तमानसम्म हुँदै आइरहेको पाइन्छ। विद्यार्थी साथीहरू, आजको यस भिडियोमा हामीले बिएड प्रथम वर्षको मेजर नेपाली अन्तर्गत पर्ने मेजर र माइनर नेपाली अन्तर्गत पर्ने नेपाली कथा र उपन्यास भन्ने विषयको एकाइ 3 उपन्यासको सैद्धान्तिक खण्डबाट वार्षिक परीक्षामा सोध्न सक्ने सम्पूर्ण महत्त्वपूर्ण सम्भावित प्रश्न र तिनका उत्तर लेख्ने तरिका यो भिडियोमा प्रस्तुत गर्यौँ। अहिलेसम्म पनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला, साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला ताकि हामीले प्रकाशन गर्ने हरेक भिडियो तपाईँको माझमा तुरुन्तै पुगुन्। अहिले भने यो भिडियो सामग्रीबाट बिदा दिनुहोस्। नमस्कार।